जय गणपति बाबा प्रभु, जय शिवशङ्कर भोले बाबा प्रभु, जय लक्ष्मी मा, सबैजना रक्षा गर्नु बङ्गाली मुखीमा। ल कल्याण सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति। ल भगवान्लाई मैले भोग चढाएँ। अब एकचोटि मन्दिर जान्छु, बत्ती बाल्छु अनि आएर हामी पनि खानुपर्ने हुन्छ। सबैलाई माघेसँग शुभकामना, सुस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु। के कस्तो हुन्छ हजुरलाई म देखाउने छु। अनि म ससुराली पनि जान्छु आज। बहिनीलाई पनि बोलाएको, बहिनीको खै ठेगाना छैन, आउँछ कि नआउनु थाहा छैन। ल भगवान्ले सबै कल्याण गर्नुहोस् है। जय प्रभु। हेलो नमस्कार। पूजा घरमा पनि पूजापाठ गर्ने, त्यसपछि मन्दिर दर्शन गरेर आएँ। अहिले दिदीले चिया बनाउनु छ, चिया खान लाग्छु। अनि त्यसपछि मेरो काममा निस्किन्छु एकछिन, अनि त्यसपछि ससुराल जान्छु। के कस्तो हुन्छ तपाईँलाई अपडेट गरिहाल्छु। यसरी म आएर साथ दिनु होला। बहिनी चाहिँ माइती आएको।
हेलो नमस्कार, ह्याप्पी ह्याप्पी माघे सङ्क्रान्ति हजुर सबैलाई म चेलीको धेरै धेरै शुभकामना। लट्स लभ। हामीले यहाँ बाकोमा आइसक्यौँ, अब दाइकोमा चाहिँ भोलि खानुपर्छ।
दाइलाई भोलि
अब यस्तो माइतीहरू गर्दै खाने हो नि त, एकैचोटि खान सकिन्न कि धेरै हुन्छ होइन दाजु?
गिलास गिलास
है दाइ? ल हजुरहरूलाई धेरै धेरै शुभकामना।
बाहिर जानु त एकचोटि। ल गाउँले पकाउँदैछ छोरीलाई खुवाउनुलाई, आमाले चाहिँ यता पकाउँदैछ, के पकाउँछ थाहा छैन। अनि भान्जा चाहिँ जहाँ नि मोबाइल हेर्ने अनि यसरी बस्ने क्या, यस्तो काम चाहिँ, यस्तो काम चाहिँ जहिले नि यस्तै हो, मोबाइल हेरेर बस्ने मेरो भान्जा।
होइन, मेरो साथ चेक गरे, चेस गरेको फोटो खिच्दै कि क्या होइन?
म चाहिँ घुम्दा घुम्दा यहाँ ट्याक्क बहिनीले खाइरहेको थियो, यहाँ भेट भयो, बहिनीसँग गफसप गऱ्यौँ होइन।
ए मधु।
अनि यो म चाहिँ एक राउन्ड घुमेर आएँ। अब ससुराली जान्छु, धेरै जानु ससुराली जान्छु, टाढा छ फेरि भक्तपुरसम्म पुग्नुपर्छ झ्याउ कि। अनि आज फेरि फर्स्ट टाइम, यो त मैले देखेको थिएँ, यत्रो वर्ष उमेरमा देखेको थिएँ, यो के रहेछ, कस्तो मिठो रहेछ फेरि यो खानेकुरा, दङ्गै पऱ्यो कि म त। ल को कोले चिन्नु भएको छ भन्नु त, यो के हो यस्तो, यो कस्तो मिठो हुँदो रहेछ फेरि है। यो साङ्गे बहिनीले दिएको दुइटा त खाइदिएँ, कस्तो मिठो लाग्यो कि। लाग्यो मेरो ससुराली छोरोको मामा त अब छोरा लाग्यो, अब एक घन्टै लाग्छ जानलाई, के टाढा छ ससुराली। छोरो ड्राइभ गर्ने, बाउ पछाडि हिँड्ने। प्याक छ आज चौधरी र मगरको चाड होइन, माघी पर्व जान जोरका साथ भइरहेछ यहाँ। म जाने केही छ बाँडेर केही छैन, केही छैन। जस बेबी कहाँ गयो जस बेबी महाकाली माई सबै कल्याण गर। छोरा ससुराली आयो, कपाल उडेर कति ह्यान्डसम देखेको मलाई चाहिँ। ससुरा स्कुटी लिएर आएछ बाबुले, ठुलोको गाडी पनि बाहिर आएछ, यहाँ अलिकति गान्धा हुनुहुन्छ त्यही भएर। ल ससुराली आइपुग्यो। तेरो स्वागत गरेको अगाडिबाट धन्यवाद छोरी, नमस्कार बुवा, नमस्कार, आउनुहोस् आउनुहोस्। ल को को छ, नमस्कार नमस्कार, लक्ष्मण दिदी नमस्कार। मैले पहिला मोबाइलले नमस्कार गर्छु म। बा नमस्कार। खै हाम्रो सानो पुण्ड कहाँ गयो? ल हाम्रो बहिनी सुशीला नानी नमस्कार, दर्शन भाग्यमानी हुनु।
के मान्छे छ?
होइन, त्यो चाहिँ के थाली चाहिँ यस्तो कपाल कति फुल्यो बाबु? झ्याप्पै फुल्यो।
फुले हो, अमृत पनि त्यस्तो थियो नि, तोरीको तेल लाऊ भने।
मेरो त यस्तै थियो, झ्याप्पै हो मेरो नि।
त्यही भनेको तोरीको तेलै नलाउने, केही तेलै नलाउने उता।
यो साइडबाट म त तोरीको तेल लाई लाई
दिदी नमस्कार सबैजना। ल ल यतै बस्छ त्यता लाइट।
यस्तो अमृत त खालि तेल नलाइ नहिँड्ने। भिनाजु पनि एउटा फुले छैन, एउटा पनि फुले छैन। ए तेल हाले गर्नुहुन्छ, चिटिक्कै हुने गरी तेल हाले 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 गर्ने, एउटा फुले छैन।
ड्याडीको मम्मी हेर्नु न, मम्मी, ड्याडीको मम्मी। हाले।
पैसाको इन्तजार।
आफ्नै हैसियत चाहिँ
मामा हराएको अवस्था भयो।
मामा हरा स्पोन्सर स्पोन्सरलाई माइजू
दक्षिणा।
के अरे कपाल।
टिका त कहाँ लगाइदिनु भएको छ?
नव्रत।
ल मलाई चाहिँ यहाँ टक्क यहाँ सगुन नाच कि सबै खानु पऱ्यो। अनि बुवा खाँदै हुनुहुन्छ, दिदी इन्तजारमा, त्यसरी भाइ छोरो पनि इन्तजारमा, मामा माइजू बिजी। मामा बिजी हो क्या बिजी मामा?
मामा यसो।
माइजू केमा बिजी त हेर्नु त माइजू। माइजू केमा? छोरा खाँदैछ।
ए।
के छ छोरा ठिक छ त माइजू टक्क
कोकै हाल्नु पर्ला म नि। कोकै ठिक छ, म त सक्दिनँ।
बुवा खाइरहनु भएको छ।
कोकै।
कति धेरै अचार मल्यो आमा, अचार पनि कति धेरै मल्यो, पाउनै धेरै छ क्या।
कति धेरै मल्यो? मान्छे छैन, खाने घटिसक्यो।
बेलुकासम्म खाएर जाने नि।
छोरा तपाईँ टक्क खाँदै हुनुहुन्छ। यहाँ खाना खानु भएको छ। म चाहिँ यस्तो यहाँ चमेना।
मामाहरू
जान्छ।
निस्काउँदैछ भाइलाई। कुरा होइन डाइटिङ गर्नु त एक साल डाइटिङ।
तिमी खाऊ भने त तिमीलाई पुग्दैछ नि त।
के थप्नु पर्दैन हामीलाई त है, धेरै हाल्दै तानेर बस्छ।
म चाहिँ चिउराहरू खान रहेछु।
मेरो सरले।
यो माघे सङ्क्रान्तिमा तेल लाउने कुरा तपाईँहरूलाई थाहा छ कि थाहा छैन? सबभन्दा ठुलो हातले हाम्रो सबभन्दा जेठी भनेको हाम्रो ठुलो दिदी, हाम्रो जेठी सासू, सासू हुनु सासू मुनिको सासू, जेठी सासू तेल लाउँदैछ कान्छो छोरालाई। यहाँ कान्छो छोरो, यहाँ जेठो छोरो, यो माइलो, यो कान्छो छोरो,
धुनु परिहाल्छ।
यो जेठीको छोरो, यो माइलीको छोरो, यो साइलीको छोरो। तर यहाँ चाहिँ जेठो माइलो कान्छो भएको छ यहाँ चाहिँ।
अब जेठी दिदीकोबाट सुरु हुँदैछ यहाँ तेल लाउन।
जेठी त्यो सुरु गर्नु त।
तेरो कहाँ?
ल तेल मालिस, आहा तेल मालिस, स्वस्थ रहनु निरोगी भन्ने भनेर तेल लाउँछन् होइन दिदी? आज भाइलाई लगाइदिनु, बुहारीलाई लगाइदिनु।
भयो भयो भयो।
माले हिजो त्यो एउटा माले चाहिँ त्यो के अरे भोलि आउने कि नआउनु भयो भने भोलि आउने किन नआउने, म आउँछ नि।
नहाल्ने।
अनि के तिम्रो घरमा बोलाएको छैन, कसले पनि बोलाएको छ, आउँदैन भ्याउँदैन भने त म त ससुराली जानु लाग्यो भने त कहाँ नेवारको छोरा ससुराली जान्छ, जानु हुँदैन ससुराली।
के ससुराली गएर खायो भने खानुहुन्न भन्छ नि माइसन हो त।
अँ हो रे, ससुराली हुँदैन।
माघे सङ्क्रान्तिमा त्यही भन्थ्यो।
नेवारको हुँदैन रे, नेवारको छेत्री बाहुनको हुन्छ, नेवारको हुँदैन, छेत्री बाहुन त बोलाउँछ।
मेरो दिदीले त ससुराली गएर खायो भने त कुकुर भएर जन्मिन्छस् त्यहाँ ससुराली।
हो जाँदैन रे नि त।
भने
छेत्री बाहुन हो, छेत्री बाहुन हो र भनेर सोधेको त मेरो बाहुनी हो भने त ए भन्दै थियो। नेवार छेत्री बाहुन त बोलाउँछ त, टिका लगाइदिने त्यो गर्छ होइन दिदी? माघे साँझ बोलाउँछ, माघे साँझमा छोरी बोलाउँदैन, छोरीहरू ज्वाइँ मात्रै, छोरी मात्रै, छोरी नाता जान्छ, ज्वाइँ जानु हुँदैन रे।
हो र? त्यही भन्दा मेरो दिदी डाँडे भएर मलाई त्यस्तो भनेको होला भन्दै थियो।
नेवारको जानु हुँदैन भन्छ, हाम्रो छेत्री बाहुनको फेरि बोलाउँछन्।
हाम्रो त चाडपर्वै हो नि।
तिम्रो चस्मा यहाँ माथि राखिदिनु है मैले। फुट्छ नि त अहिले फेरि।
होइन मैले त पहिला चाहिँ एकचोटि सुनेको थिएँ, मैले बिचमा सुनेको थिएँ, अस्ति माले भन्दा डङ्गा पनि त बोला जस्तो लाग्छ मलाई चाहिँ।
त्यही भने त्यो सुनिलाले हिजो मलाई त्यस्तो भन्यो, तपाईँहरूको के मधु सर जान्छ जाँदैन ससुराली? ए हाम्रो दिदी म त बिहानै ससुराली गएर आइहाल्ने हो के अरे, किनभने त दिदीहरूले थाहा भएन त ससुराली खाएको तँलाई भुस्या कुकुर जस्तो जन्मिन्छस् त भनेर गाली गर्छ, म त बिहानै 8 बजी जान्छु ससुरालीमा छिटो भात खाएर चुप लाएर घरैमा आएर बस्ने, अनि बुढीहरू चाहिँ बेलुका आउँछ।
हो रे। त्यही भएर त्यो माले पनि त छ्या भने ससले पनि मज्यो भन्दै थियो क्या, नेवार भाषामा जानु हुँदैन अरे पनि मज्यो भन्दै थियो। जान्छ हामी त पहिलादेखि बिहा यत्रो 25-26 वर्ष भइसक्यो, पुछिसक्यो। टाउकोमा पनि हालिदिनु न, यहाँ तालुमा नि यस्तो हालिदिनु न, यस्तो तालुमा नि हाल्नुपर्छ कि।
रिमनलाई चाहिँ हाल्दै
अँ तालुमा नि, तालुमा नि हाल्ने हो नि, तालुमा नि हालिदिन्छ नि दिदी,
सबले।
तालुमा नि हालिदिन्छ। चिसो जान्छ अरे, 45सम्म पुग्छ अरे।
चिसो जाने
ओ भाइलाई नि लगाइदिनु,
अहिले चाहिँ
उहाँ ठ्याक्क हालिदिनु भएको छ यहाँ।
खै त कान
कपाल चाहिँ कस्तो डह्रो है।
डह्रो छ र मेरो।
कान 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 हाल खोइ कति धेरै उच्च खानु
ल ठुलो मम्मीलाई ल कान बल्ले बुढेसकालसम्म सुनिरहोस् भने नि।
बुढेसकालसम्म सुनिरहोस्।
कान टुन्न चिलाउँछ मलाई त फेरि।
अस्ति तेल हालिदिनु भन्दै
पछाडि चाहिँ भएन।
के भयो नि तेल?
ल छोरको आरे ल दारी कति नराम्रो आएको छ। दाइको र दाइ र भाइको एउटै स्टाइलको दारी रहेछ कि यसको र त्यसको फेरि
के किन हो अझै यहाँ भित्रै अड्केछ
यति मात्रै छ।
त्यति मात्रै हो नि त, यसको र त्यसको
भइरहेछ।
हो र, अलिकति भित्र सर्र
के भयो, गुजुच्च भयो?
दाजुभाइको एउटै स्टाइलको दारी रहेछ कि त्यो चाहिँ।
गर्न कानै खुस्रै।
रिजनको चाहिँ अब नआउने हो कि आउने हो, रिजन पनि त्यस्तै होला जस्तो। जुङ्गा त रेखा त अलिअलि बसेको छ।
आउँछ होला।
फुल्न थाल्यो। अब तोरीको तेल नलागेको
रिमन र अञ्जनको चाहिँ
त्यो कान त्यो सुक्खा भएर दुखाएको थियो।
यिनीहरूको त क्वालिटी एउटै भएन, अनुहार एउटै, मुख पनि त्यस्तै छ्याकाटे छ्याकाटे।
त्यसले
छेकटे छेकटे नाक।
दुईजना दाजुभाइ त एउटै नि,
म यता डन्डीफोर डन्डीफोर रहेछ क्या रिमनको पनि।
दुईजना त त्यस्तै दाइ जस्तो छ नि त्यसको नाना।
लगाइदिरहेको छ है। बिनाजु, यता पनि तेल लगाइदिरहेको छ नि।
अनि देखिरहेको छु यहाँ भिडियोमा आइरहेको छ।
भिडियो
भिडियोमा आइरहेको छ यहाँ दुईजना साला सालीको त्यो के अरे मेरो सालोले लगाइदिरहेको छ बुढीलाई
छिट्टै खुसी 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 भइरहेको
सालोले खसार खुसुर खसार खुसुर गरेर
चिपिक्क लाएर तेल लगाइदिएको।
भयो।
भर्खरको जोडीको त्यस्तै हुन्छ नि। हाम्रो 27 वर्ष पुगिसक्यो, हाम्रो हजुरको भर्खर 3 वर्ष होइन, 3 वर्ष होइन,
भित्र छिर्यो कि छिरेन?
बाबु 3 वर्ष भयो, 4 वर्ष भयो।
उताको कान सुन्दैन।
4 वर्ष भयो।
छिर्यो।
बाबु 3 वर्ष पुरा भइसक्यो नि, 4 वर्ष भने हामी।
दुइटै कान बुझुच्च भइरहेको।
ला तेरो
छैन, हुने भएको छैन।
बहिनी हाल्ला, बहिनीलाई पनि हालिदिनु ल।
के हो
कान यस्तो गर्न, यस्तो
चुइन ला
चियो चियो
गर।
कस्तो रे खै?
मम्मी?
चियो।
त्यो उसले
चुयो चुयो।
अब के गर्ने?
टिस्यु पेपरले,
टिस्यु खै त?
टिस्यु पेपर ल्याउनु पर्ने।
के छ, केही छैन।
जा तल गएर लिएर आइज,
लु यसो गर्न बाबु, यसो गरेर टाउकोमा धर।
रुमाल चाहिँ त्यही उसले गर्नु न,
तल गएर लिएर आइज न टिस्यु सबैलाई हुन्छ।
टाउको टाउको टाउको।
उयो रुमालले गर्नु न, रुमाल, टाउकोमा, गुड, टाउकोमा
ल
कान छैन त्यो त
कहाँ छ चाहिँ?
हुन्छ होइन।
चुइरहेछ हो, यताबाट चुइरहेछ। यसो छ मम्मीले भए तेलै पुगेन भन्दै थपिदिँदै।
सानो मम्मीले त कानभित्रै कपाल राखिरहनु भएको,
अँ अरे कानभित्र
कब
कानभित्रै कपाल।
ल
टम्मै बस्छ त है।
तेल कार्यक्रम सकिसक्यो यहाँ होइन। पुरा मलाई त कानै टकटक कराइसक्यो, मेरो कानमा सिक सिक लाग्यो मलाई फेरि कोही एलर्जी छ नि मलाई तोरीको तेल फेरि।
धेरै नै तेल चाहिएको रहेछ नि मलाई।
इयरफोन झन् धेरै लाग्यो भने झन् कान उ हुन्छ,
इयरफोन राख्नु।
तपाईँले लाउनु भयो कानमा तेल?
कहाँ हुन्छ।
यसो यसो गर्न बाबु, यसो यसो गर्न, हो त्यसो गर त।
तेल लाउनुपर्छ है, कसरी लाउनु भयो यसो कमेन्ट गर्नु होला के कस्तो छ। ल म चाहिँ यहाँ खाना खान लाग्छु। अब खाना खाएर एकचोटि टुँडिखेल घुम्न जानु पऱ्यो, के कस्तो हुन्छ हजुरलाई म देखाउने छु है त। ल हजुर म त यता टक्क खाएँ। अन्त भर्खर फोन गरेको थिएँ, अब टुँडिखेल आऊ भनेको थिएँ, टुँडिखेल जान्छु म, के कस्तो हुन्छ अलिअलि भिडियो खिच्छु, त्योभन्दा बढी खिच्दिनँ। ल बाबु गएँ, ल बाई बाई, ल बाई बाई दिदी,
बाई बाई।
बाई बाई।
ल बाई बाई सुशीला बहिनी नानी, ल बाई बाई।
Bye bye.
हामी गयौँ, एक राउन्ड घुमेर जान्छु।
ल हस् ल।
रितिजी यहाँ आउनुहुन्छ, बिस्तारै आउनुहुन्छ उहाँ चाहिँ, ठ्याक्कै दिदीको गाडीमा आउनुहुन्छ, ठुलो दिदीको गाडीमा है दिदी। ल ल ल ल ल टुँडिखेल जाने भनेको टुँडिखेल जाने कि नजाने भइरहेछ।
जाने हो क्या रे, छोडिदियो।
जी अर्जुन दाइ पनि आउँछ भने त अब ससुरालीबाट हिँड्ने। गौशाला जाँदैछौँ, यस्तो भिड छ, यस्तो भिड छ, ल जाम पुरा जाम छ, जाम छिर्ने ठाउँै छैन। गाउँ भएर राम्रै भएर मान्छे पठाउले पठाउनु पाएको छैन,
यता छिर्ने
छिर्ने ठाउँै छैन, कहाँबाट छिर्ने त यहाँ? त्यस्तै भएको हामी छिर्नै नसकेको, अहिले पनि छिर्न सकेको छैन। ल।
राष्ट्रिय नाचघरका हाम्रो कलाकार साथीहरूलाई आफ्नो प्रस्तुति राख्न हुन अनुरोध गर्न चाहन्छु।
धुलो यति उडेको छ धुलो।
भने यहाँ सम्पर्क गरेर लिएर जान सक्नुहुनेछ। त्यसै गरी यहाँ मानिस हराएको सूचना पनि आएको छ। नाम खोपिला बराई, उमेर 28 वर्ष, ठेगाना हाल पुरानो बानेश्वर र आफन्त लक्ष्मी गदाल तपाईँलाई कुरिराख्नु।
ल म चाहिँ आज थुक्पा बनाउँ कि के बनाउँ जस्तो भइरहेछ, थुक्पै बनाउँ जस्तो भएर लागिरहेछ मलाई होइन। यी नुन अलिकति पानी हालेर तेल हालेर पानी उमाल्दैछु, यसमा चाउमिन राखिदिन्छु। मेरो स्टाइल थुक्पा बनाउनु पर्ला जस्तो भइरहेछ मलाई चाहिँ, यहाँ लाग्न चाहिँ त्यही जस्तो लाग्छ मलाई त। थुक्पै मिठो होला जस्तो लागिरहेछ हामीलाई लागिरहेछ भन्नेमा हामीलाई। यो फेरि आँटाको चाउमिन हो के हाम्रो भारतजीको, मैले भिडियो खिचेको एक दिन आँटाको चाउमिन मजाले उम्ल्यो, मिन बिजी भएर भएको। यसले फोन गरेको थियो, बहिनीसँग फोन गरेर पालै पिलो बनाएर यहाँ मैले बनाउनै भिडियो नै गर्नु पाएन, भिडियो खिच्नै पाएन। पहिला तेल हालेँ, त्यसपछि लसुन फुटाएँ, त्यसपछि तरकारीहरू भुटेँ अनि पानी हालेको थिएँ मैले थुक्पा बनाउनलाई। गाह्रो छ हौ, गाह्रो छ मधुलाई। हो के छ भन त, ल हेर्नु त्यस्तो थुक्पा यस्तो खतरा भएको छ, छोरालाई अलिकति त्यही के अरे ससेस सबै मिक्स हालेर बनाएको छु। वाह भएको छ त। ल जाडोमा तातो थुक्पा खान आउने यस्तो राखेको छ मलाई आज, यस्तो खाउँ खान बनाएको थियो त। बनाउँदा पनि एन्जलले फोन गरिरहेको थियो, कसरी काट्नु भनेर काट्दै काम गर्दै बनाउँदै गरेको नि। गीता पनि फोन गरिरहेको थियो। ल खाएँ ल। खतरा रहेछ त। Chicken sausage, tofu, वाह बसौँ। त्यो सुप बनायो भने त्यस्ता ठाउँ राख्नु भइहाल्यो नि, होइन? थुक्पा राख्नु। मलाई कति अम्लो खानु मन लाग्छ। अरू काट काट अम्लो अम्लो छ त यहाँ।
तपाईँ खायो?
आहा।
अम्लो भन्ने स्वाद पनि छैन।
पाउँछ अम्लो भने। अरू काट काट हाल। अम्लो अम्लो छ त यहाँ।
पर्दैन।
मजा। चिल्ली फ्लेक्स पनि हालेको, मैले आफू बनाएको थिएँ, पिरो खुर्सानीको, पिरो भएको छ। चिकन क्युब एउटा, अनि चिकन सुपको एक चम्चा।
रुमाल छैन।
छैन।
चप्पल चाहिँ कसले लाएर हिँडेको? एकजना। सुमनले?
हुँ?
चप्पल नल्याएको नि?
चप्पल देखाइ खुट्टा।
ए। थुक्पा बनाइदिए। छुट्टै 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 कि?
होइन, गोल्ले।
अचार बनाउला?
हँ?
अचार।
अचार होइन।
धेरै।
कति हालेको हुन्छ? धेरै भएर रस दिने।
साह्रै पिरो। अहिले एउटा खाएँ। जाडोमा पिरो पिरो तातो तातो।
एक डारू नै नालाको एक डारू खाइ बल्ल खाएर नि मिठो भएछ। ल बाबा ल बाबा रस नै
बाबुलाई।
त्यो प्याज अर्को नि होला। प्याज, त्यो प्याज अनि तिम्रो उसो भएको। ओहो, साह्रै मिठो भयो। बनाएर खानु होला तपाईँहरू पनि जाडोमा तातो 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 है। रेसिपी राख्छौँ, रेसिपी अब नै गर्न पाएन, सिम्पल आएन सबैलाई होइन। मैले जति बनाएको थिएँ देखाइदिएँ, बनाइरहेको थिएँ, त्यही भएर त्यो भन्दै